हुन्छ, सबैलाई जय मसीह छ मेरो। अनि मेरो केएमटी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि भाग 3 लिएर तपाईहरुको बीचमा म उपस्थित भएको छु। अस्ति चाहिँ हामीले भाग 1 अनि भाग 2 गर्दै भाग 2 सम्म चाहिँ अब मनुष्य हृदय अनि त्यसभित्र भएका चिजहरूको विषयमा हेर्ने छौँ। अस्ति चाहिँ हामीले मनुष्य हृदयको विषयमा हेरेका थियौँ र त्यसमा चाहिँ पहिलो तस्बिर र हृदयको बाहिरपट्टि खुला पुस्तक हो। अनि त्यो चाहिँ खुला पुस्तक चाहिँ एउटा बाइबल हो। अनि ढुकुर छ त्यसभित्र, त्यसभन्दा बाहिर। अनि पवित्र ढुकुरले चाहिँ एउटा पवित्र आत्मालाई अङ्कित गर्दछ। अनि एक व्यक्ति र उसको हृदय पनि देखिन्छ त्यहाँ। अब यहाँसम्म चाहिँ अस्ति हामीले भनेका थियौँ। अब यसको भित्र मनुष्य हृदयको भित्र भएका कुराहरूको एक एक गरिकन यसले के अङ्कित गर्छ र यसको रहस्य के छ भन्ने विषयलाई चाहिँ म आज व्याख्या गर्न गइरहेको छु। अब त्यसभित्र मानिसको हृदयभित्र भएका कुराहरूको चाहिँ म एकचोटि यिनीहरूको नामहरू म भनिदिन्छु। पहिलो यसमा देखिन्छ बुवासो, त्यसपछि छ साँप, त्यसपछि छ टाइगर बाघ, अनि त्यसपछि आउँछ कछुवा, अनि त्यसै गरी सुँगुर, अनि बाख्रो, अनि त्यसपछि मयुर, अनि आँखाको चित्र छ। त्यसपछि अनि बीचमा चाहिँ ताराको चित्र पनि देखिन्छ। त्यसै गरी एकजना दुष्टले चाहिँ त्यो तीर लिएर चाहिँ त्यो आँखालाई चाहिँ घोचिरहेको देखिन्छ। अब यी सबै कुराहरूको विषयलाई अब एक एक गरिकन म आज चाहिँ तपाईहरुको बीचमा यसको रहस्य बताउने छु। त्योभन्दा पहिला म आज चाहिँ खुला पुस्तकको विषयमा अनि खुला पुस्तकको बारेमा म भन्ने छु। त्यो खुला पुस्तकको मतलब के हो र यसको विषयमा के के लेखिएको छ भन्ने विषयलाई चाहिँ म तपाईहरुको बीचमा ल्याउनेछु। र त्यसपछि आएर फेरि म ढुकुरको विषयमा जानेछु। र आज चाहिँ खुला पुस्तक र अनि ढुकुरको विषयमा मात्र हामी छलफल गर्नेछौँ। र अर्को हप्ता फेरि भाग 4 चाहिँ त्यसै गरी बुवासो अनि व्यक्तिको हृदय अनि यी सबै आदि इत्यादि कुराहरूलाई लिएर आउनेछु। र आज चाहिँ सुरु गरौँ हामीले खुला पुस्तकको बारेमा। खुला पुस्तकले परमेश्वरको वचन बाइबललाई जनाउँछ। प्रियहरू, अब यो सुन्दर पुस्तक आज खुल्ला छ। यो कुन कुराको प्रमाण हो भने परमेश्वरले मानिसलाई उसको पाप अनि उसको म भन्ने अहम र उसको स्वाभाविक हृदयको सामना गर्नलाई उसकै क्षमताको भरमा छोड्नु भएको छैन। जीवित वचन प्रभु येशू ख्रिस्टमा र लिखित वचन पवित्र शास्त्रमा परमेश्वरले आफ्नो बारेमा सिद्ध प्रकाश दिनुभएको छ। अद्भुत रीतिले परमेश्वरले आफ्नो लिखित वचनको संरक्षण गर्नुभई यो आजसम्म हामीसित छ। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयहरूमा र विभिन्न प्रकारले भविष्यवक्ताद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ। त्यो चाहिँ को त? येशू ख्रिस्ट। त्यो चाहिँ के त? यही खुला पुस्तक अनि बाइबल, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ र जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भएको। अनि हिब्रू 1:1 र 2 भन्दछ, परमेश्वरको वचनबाट नै हाम्रो हृदय खास अवस्था जान्दछौँ। हामीले यसको ज्योति अनि उज्याला किरणहरूलाई स्वागत गर्नुपर्दछ। यही खुल्ला पुस्तकद्वारा हामीले हाम्रो पापी र असहाय अवस्थाको निम्ति परमेश्वरको सुन्दर उपाय थाहा गर्दछौँ। अनि यो नै एकमात्र परमेश्वरबाटको पुस्तक हो जो जीवित छ, जो जिउँदो छ र सदा सर्वदा रहिरहन्छ। परमेश्वरका निम्ति कुनै कुरा पनि असम्भव हुँदैन। प्रियहरू, लूका 1:37 भन्दछ, तर परमप्रभुको वचन सदा सर्वदा चाहिँ रहिरहन्छ। 1 पत्रुस 1:25 पनि भन्दछ। र यसै गरी अब म ढुकुरको विषयमा यसले के अङ्कित गर्दछ यसको विषयमा तपाईँहरूलाई थाहा भइहाल्यो होला। यदि विश्वासी हुनुहुन्छ, विश्वासीले हेर्दै हुनुहुन्छ भने ढुकुरलाई चाहिँ एउटा के को अङ्कित गरिएको छ बाइबलमा भने पवित्र आत्माको। यसले चाहिँ एउटा पवित्र आत्मालाई दर्शाउने यस प्रतीकले उहाँ कति सुन्दर र सुन्दर तौरले शुद्ध र कोमल हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। एउटा ढुकुर कति निर्दोष हुन्छ। अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्किनुभयो अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। मत्ती 3:16 भन्दछ। अनि उहाँ त्रिएक परमेश्वरका तेस्रो व्यक्ति हुनुहुन्छ। उहाँ पिताको प्रतिज्ञा अनुसार संसारमा आउनुभयो मेरा प्रियहरू। अनि त्यसपछि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, अनि यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु, जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ। किनभने यूहन्नाले साँच्चै पानीले बप्तिस्मा दिए, तर अब केही दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछौ भनेर चाहिँ यो प्रेरित 1:4 र 5 भन्दछ। हाम्रा प्रभु येशू ख्रिस्टको मृत्युपछि र उहाँको शरीर बोरी उठाएपछि परमेश्वरका आत्मा यस संसारमा सबै मानिसहरूलाई पापको बारेमा कायल पार्न र हामीलाई सबै सत्यताभित्र डोर्याउनलाई आउनुभएको हो। मेरा प्रियहरू, हाम्रो जीवन धेरै छोटो छ, पानीको बाफ छ जस्तै हो। यदि तपाईँले कुनै कितलीमा पानी उमालिरहनु भएको छ भने यदि त्यो कितलीलाई तपाईँले खोल्दा त्यहाँबाट पानीको बाफ निस्केर जान्छ। आज हाम्रो जीवन पनि त्यही कितलीबाट निक्लेको बाफ जस्तै छ प्रियहरू। आज हामी अहम गर्छौँ, घमण्ड गर्छौँ, यो मेरो, यो तेरो, मलाई सम्पत्ति चाहियो, मलाई पैसा चाहियो, पैसा पैसा पैसा। तर हामीले परमेश्वरको वचनलाई वास्तै गर्दैनौँ, जसले यस्तो मूल्यवान चिज दिनुभयो, जसको मूल्य कति छ कसैलाई थाहै छैन। बहुमूल्य चिज हो यो, तर पनि मानिसले आज वास्ता गरिरहेको छैन। संसारको क्षणिक मोज मजालाई अनि संसारको क्षणिक मोजलाई नै पछ्याइरहेको छ। के त्यो साँचो हो र मेरा प्रिय भाइ बहिनीहरू? त्यो त केवल नष्ट भएर आज संसारमै नष्ट भएर जाने चिज हो। आज या भोलि हामी यस संसारलाई छोडेर जानेछौँ। तपाईँ कहाँ जानुहुन्छ तपाईँलाई थाहा छ? आज तपाईँलाई परमेश्वरले यस शरीरभित्र राख्नुभएको छ। भोलिको दिनमा यस शरीरबाट तपाईँ निस्किएपछि कहाँ जाने? तपाईँ परमेश्वरको आज्ञा बिना त त्यो शरीरभित्र फेरि प्रवेश गर्न सक्नुहुन्न। त्यहाँभित्र प्रवेश गर्नलाई त परमेश्वरको अनुमति नै चाहिन्छ। यदि परमेश्वरको अनुमति छैन भने तपाईँ त्यहाँ प्रवेश गर्न सक्नुहुन्न। तपाईँको शरीर त केही त्यहाँबाट निस्किएपछि केही दिनमा गनाउन थाल्दछ र त्यो कुहिन थाल्दछ। अनि मानिसले त्यसलाई एउटा बडीको रूपमा, शरीरको एउटा टुक्रा वेस्टको रूपमा सम्झन्छन् र त्यसलाई खनेर गाडिदिन्छन् अनि त्यसलाई माटोमा हालिदिन्छन्। त्यो माटो भइहाल्छ। शरीर माटो हो, माटोमा फर्किनेछ। जब अदनको बगैँचामा आदम र हवाले पाप गर्दा जब परमेश्वरले भन्यो, त माटो थिइस्, त माटोबाट निकालिस्, त माटै हुनेछस्। त्यसैले आज हाम्रो शरीर केवल माटोको शरीर हो प्रियहरू। हाम्रो आत्मा जुन परमेश्वरले जीवनको सास फुकेर जीवित बनाउनु भएको यो आत्मालाई हामीले सम्झौँ। आज हामीले यसलाई बचाउनु पर्नेछ। बचाउने समय आएको छ। परमेश्वरले यत्रो वचनहरू दिनुभयो। परमेश्वर अगाप्पे प्रेम गर्नुहुन्छ। मैले प्रेमको विषयमा तपाईँहरूलाई भाग 1 मा भनिसकेको छु। मेरा प्रियहरू, हामीले सम्झने समय यही हो। भोलि ढिलो हुन्छ, समय नजिक छ। अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ। यूहन्ना 16:8 भन्दछ प्रियहरू। तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ। अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। अनि उहाँ ख्रिस्टका कुरा हामीलाई देखाउने हेतुले आउनुभयो। पितासँग भएका सबै थोक मेरा हुन्, यही कारण मैले भने जे मेरा छ त्यहीँबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। र यूहन्ना 16:15 भन्दछ, तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन। मैले भने शरीरमा भएको मान्छेले संसारको कुरालाई मात्र वास्ता गर्दछ, तर परमेश्वरको कुरालाई वास्ता गर्दैन। आज युट्युबमा पनि अनेक चर्तीकला देखाएर भिडियो हाल्यो भने चाहिँ त्यो भिडियो मानिसहरूले हेरिरहेका हुन्छन्, अनेक लाइक आउँछ, अनेक सब्सक्राइब हुन्छ, किनकि क्षणिक मोज, त्यसमा कुनै ज्ञानै छैन, कुनै जीवनै छैन। त्यस्ता कुराहरूको लागि चाहिँ मानिसले टाइम बर्बाद गरिरहेको छ, टाइम वेस्ट गरिरहेको छ। टाइम वेस्ट नगरौँ मेरा प्रियहरू। छोटो छ जीवन, छोटो छ समय, छोटो छ। तर शारीरिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जानिन्छन्। 1 कोरिन्थी 2:14 भन्दछ। अनि त्यसै गरी यूहन्ना 8:32 भन्दछ, परमेश्वरले हामीलाई उहाँको पवित्र आत्मा अनुग्रहमा किन दिनुभएको छ भने हामीले उहाँको बहुमूल्य सहायता पाएर सत्य जान्न सकौँ र स्वतन्त्र हुन सकौँ भनेर भन्दछ। अनि तिमीहरूले सत्यलाई जान्दैनौ, सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ भनेर यूहन्ना 8:32 भन्दछ। मेरा प्रिय भाइ बहिनीहरू, आज हामीले ढुकुर अनि त्यसमा खुला पुस्तकको विषयमा आज हेऱ्यौँ र फेरि यसमा तपाईँहरूले ढुकुरलाई के दर्शाउने, के को अङ्कित गर्दछ र ढुकुरलाई के भनिन्छ र कस्तो खालको ढुकुर के हो भन्ने कुरा त तपाईँले सिक्नुभयो। ढुकुर एउटा निर्दोष पन्छी हो र त्यसले कसैको पनि हानि पुर्याउँदैन। आज पवित्र आत्मालाई यही ढुकुरसँगै तुलना गरिएको छ। त्यो सुन्दर पनि छ। अनि खुला पुस्तक चाहिँ परमेश्वरको वचन हो, त्यो पनि सिक्नुभयो। हामीले सबै कुराहरू उपलब्ध गराउन सकेनौँ र त्यसपछि फेरि हामी अर्को हप्ता व्यक्ति अरू बाँकी भाग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, जय मसीह।